हेलो साथीहरू नमस्ते। आज चाहिँ एकादशी, त्यहाँदेखि एकादशीमा चाहिँ आज हाम्रो यहाँ पूजा भयो, तुलसीको पूजाहरू पनि भइसकेको छ। अहिले लाइट साइट बालेर बेलुकाको फेरि त्यहाँदेखि रोटीहरू पनि हालिँदैछ है। आज अब हेर्नुहोस् तपाईँहरूले हामीहरूले के के बनाउँदैछ, रोटीहरू सब्जीहरू बनाएर अहिले फेरि प्रसाद सर्साद खाने भिडियो म बनाउँदैछु, हेर्नु होला है। हेलो साथी नमस्ते, साथीहरू नमस्ते। आज चाहिँ हाम्रो एकादशी बजारैमा खन्के रोटी थालमा
अझै एउटा लैजान है, अझै एउटा कहाँ चाहिँ चढाउनु पर्ने रहेछ?
हामीहरूले चाहिँ आज माथि मन्दिरमै लगेर चढा, त्यहाँदेखि आज सेलरोटी पोलाइ हुँदैछ।
फेरि तातो तातै एकादशी चढाउनै नसक्ने हामी त चुला।
यता चाहिँ सेलरोटी हुँदैछ। अनि त्यहाँदेखि कान्छा दाइ यता आउनु भएको छ।
कता मन्दिरमा होइन र
तुलसीको मुठमा, तुलसीको मुठमा होइन कि बहिनी, यताउता चढ न, यहाँ आगोमा चढ भइहाल्यो।
त्यो लामो हुँदै यताउता यसो यसो अरे कि
मन्दिरमा त अब यहाँ आँटा छ, चामल छ,
चढाइदिनु भयो।
अन्न चढ्दैन नि त भगवान्लाई, प्रसादमा खाँदा चाहिँ हुन्छ।
लु मैले चढाइदिएँ।
चढाइदिनु भयो।
हो त्यो हो, त्यो दुइटै निकाल्नु।
पापा।
एकछिन यसलाई खाइसकोस् न।
छैन है, कति कम्ती आगोमा र
आगो अलिक कम्ती, चिनी ठिक्क छ, हाल्नु पर्दैन आगो।
ठिक छ।
जा बहिनी प्लेन पानीले, प्लेन पानीले चाहिँ
पिरोको राग
ताप हुनु पर्ने।
कस्तो छ रोटी?
मन
दामी छ है।
तेल दलेर सेक्दा चाहिँ ठिक्क हुन्छ क्या।
त्यो
सब्जी चाहिँ कसले सालदाइले बनाउँदैछ? यहाँ चाहिँ हाम्रो सब्जी चाहिँ दाइले बनाउँदैछन्, सालदाइले। सब्जी बनाउनु पर्यो भने चाहिँ यसो
के यहाँ देख्नु कस्तो तगडा बनाइदिएको
देख्यो दामी भएछ, सेन्टहरू पनि दामी आएछ।
यो कस्तो पाक्नु
सब्जीहरू बनाउनु पर्यो भने चाहिँ यसो सालदाइलाई खबर गर्नु होला।
उतापट्टि अर्को सब्जी छ उता।
यता चाहिँ फेरि अरू सब्जी छ हो।
यो मान्छे त।
यो चाहिँ अहिले सेलरोटीसँग खाने सब्जी हो। बहिनीले पूजा गर्दैछ अहिले त्यो तुलसीको मुठमा धुपसुप जलायो, त्यहाँदेखि आरती सारती भन्छ भनेको खोइ भन्दैन,
आउँदैन त
मन्त्र सन्त्र भन्।
मन।
कमिलाले टोक्यो ल यता आइज, अलिक यता आएर बस।
मेरो लाइक सेयर गर्दै मेरो भिडियोमा टुके भयो भन्दै थिइन्। कुन चाहिँ भिडियोमा टुके भयो त?
हो र
टुक्के भएछ।
के भयो अरे कि? ल है, रातभरि नि यसो अलार्म लाएर चेक गर्दै। हेलो गुड इभिनिङ साथीहरू, आज चाहिँ हामी सबैजना मिलेर यहाँ एकादशीको व्रतको उपलक्ष्यमा रोटीहरू हाल्दैछौँ।
सबैजना मिलेर रोटी खाँदैछौँ।
म साइली भाउजू अनि यहाँ मेरो निता बहिनी छ, त्यहाँ भाइ हुनुहुन्छ, मेरो श्रीमान चाहिँ ऊ त्यहाँ हुनुहुन्छ, खानु हुँदैछ, यहाँ आमा हुनुहुन्छ। अनि हामी चाहिँ सबैजना यहाँनिर रोटी हाल्दैछौँ।
हाम्रो त खुवाइ धराउनु
व्रतवालाहरूले चाहिँ रोटीहरू मात्रै खाँदा चाहिँ हुन्छ, सब्जीहरू चाहिँ खाँदैनौँ हामीले। यहाँनिर सब्जी पनि तयार छ अनि प्रसाद खानेहरूले प्रसाद खानु हुँदैछ। आज चाहिँ बोल्नु पनि अलिक बल आएको छैन, दिनभरि व्रतले गर्दाखेरि बिस्तारी बिस्तारी बोल्दैछौँ। अनि यहाँ चाहिँ दिदीले हाल्नु हुँदैछ रोटी।
उता चाहिँ पाडाले हगेको गनाउँदैछ र उता
उयो कस्तो हकेको छ उयो पाराले नि।
अनि तपाईहरुले के कसो गर्नुभयो एकादशीमा, व्रतमा के के बनाउनु भयो प्रसादहरू? एकादशी तुलसीको ठुलो एकादशी व्रतमा मेरो छोरीहरूले पनि यहाँ बसेर खाँदैछन् रोटी। मेरो छोराहरू चाहिँ खै कता गएका छन् कोनि। ल साथीहरू, तपाईँहरूलाई पनि धेरै धेरै तुलसी माताले रोग कष्टहरू हरण गरेर सुख शान्ति दिउन् भन्ने मेरो प्रार्थना छ सबैजनाको लागि।
यत्रो खाइसक्यो मैले भनेपछि बल्ल बल्ल आइपुग्यो।
ल हुन्छ साथीहरू, गुड नाइट, बाई बाई।